अब यिनीहरूको कमाइ केही नभएको, सानो सानो बच्चाहरू सानो सानो भएको, कमाएर हुर्क्यायो पढायो। कानले सुन्दैन है, कानले दुइटैले सुन्दैन।
भनिन्छ भाउजू आमा समान हुन्छन्। पाल्पाकी धनीसरा चौहानले यो कुरा प्रमाणित गरेकी छन्। 56 वर्षीय धनीसराका देवर सानैदेखि राम्रोसँग बोल्न र सुन्न सक्दैनन्। देवर मात्र होइन, उनकी देउरानी पनि बोल्न सक्दिनन्। नमस्ते। देवर देउरानी तपाईँले अब पहिलेदेखि हेर्दै आउनु भएको छ है?
पहिलेदेखि हेरेको, मेरो छोराछोरी छैन के अरे, त्यही भएर मैले हेरिराखेको मात्रै हो।
तपाईँले आफ्नो सन्तान नभए पनि देवर देउरानीको सन्तानले आफ्नै छोराछोरी सम्झेर तपाईँले हेर्दै आउनु भएको छ है? धनीसराका सन्तान छैनन्। कहिलेकाहीँ हाम्रो आफ्नै सन्तान भइदिए हुन्थ्यो भन्ने चाहिँ सोच्नुभयो किन त्यो बेलामा?
अब सोचेर आफूले बनाएर भएन के अरे, अब सोच्न त सोच्यो होला नि, ढुङ्गाको बनाएर भएन, माटोको बनाएर भएन, आफू न।
आफ्ना बोल्न नसक्ने देवर र देउरानीलाई धनीसराले सानैबाट छोराछोरीलाई भन्दा बढी माया दिएर हुर्काएकी छन्। सानैमा कस्तो हुनुहुन्थ्यो उहाँ?
सानैमा पनि यस्तै हो कि काम गर्दै आएको, सानैदेखि काम गरेको, बाजेले गर्नुहुन्थ्यो, बाजेले सिकाएर काम गरेको कि सानैदेखि। रमाइलो नाच्छ नाच्छ हो नि त, यिनी त नाच्दैन नाच्दैन, यिनी कहिले कहिले र उसमा मेला मौका हुँदा नाच्छ कि।
नाच्ने गाउने यता तपाईँ पनि नाच्दिनु। हेर्नुहोस् यी मायालु भाउजूको पुरा कहानी कुल च्यानलमा। नमस्कार, कुल च्यानल हेर्दै बस्नुभएका दर्शकहरूलाई हार्दिक स्वागत छ। म माधव छु र हामी यति बेला पाल्पा जिल्लाको पूर्वखला 5 बिरकोट पाल्पा भन्ने ठाउँमा आएका छौँ र यो ठाउँमा एकदमै हामीले मेहनती जोडी भेटाएका छौँ। उहाँहरू बोल्न सक्नुहुन्न तर उहाँहरूले एकदमै धेरै कामहरू गर्नुहुन्छ। उहाँहरूले नै बनाएका सामग्रीहरू पनि यहाँ छ। उहाँहरूले यो हलो जुवादेखि लिएर डोकोहरू, नाम्लोहरू होइन, धेरै कुराहरू बनाउनुहुन्छ। र नमस्कार। नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ। र उहाँहरू बोल्न नसके पनि उहाँहरूको भाउजू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै बोल्नुहुन्छ। भाउजूलाई पनि बोलाउन चाहन्छु, यता अलिकति आइदिनु होला। हजुरको को हुनुहुन्छ उहाँ? भाउजू। भाउजू हो दा भाउजू। तपाईँको नन्द देवर होइन? नन्द मतलब देवर।
देवर देउरानी, देवर देउरानी, उसको छोराछोरी छ, छोराछोरी छ, चार भाइ दुई
उहाँहरूको छोराछोरी पनि हुनुहुन्छ। एकचोटि परिचय दिनु न पहिला है। हजुरको नाम के होला?
धनीसरा।
धनीसरा। अनि न देवर देउरानीको नाम चाहिँ
दिलबहादुर देवरको, देउरानीको हेर्ने ह्याले जालमा हरा होस् त त्यो त म्याकमा ल्याउले
के भन्नुभयो उहाँले?
बिर्सिएछ, बिर्सेको रहेछ।
ए, उसको नाम थाहा छैन।
खानालाई छ उसमा।
जे होस् तपाईँका देवर र देउरानीहरू हुनुहुन्छ।
देवर र देउरानी
तपाईँहरू यो ठाउँ बस्न लाउनु भएको कति भयो?
यो ठाउँमा बसेको त धेरै भयो, बाजी बजे हुँदैमा बसेको पनि
जमानादेखि। उहाँहरू घरमा अहिले एक्लै बस्नुहुन्छ दुईजना?
नै बस्दैन, एकै ठाउँमा बस्छ।
एकै ठाउँमा बस्नुहुन्छ, तर घरमा को को हुनुहुन्छ उहाँहरूको अहिले?
एकै ठाउँमा। आफ्नो छोराहरू छ, बुहारी छ, दुई भाइ यहाँ छ, दुई भाइ परदेश छ।
हजुरको श्रीमानहरू चाहिँ कति भाइ हुनुहुन्छ?
दुई भाइ त एउटा दाइ र यो भाइ मात्रै हो।
तपाईँले आफ्नो सन्तान नभए पनि देवर र देउरानीको सन्तानले आफ्नै छोराछोरी सम्झेर तपाईँले हेर्दै आउनु भएको छ है?
सन्तान नभए पनि
यो दुइटा घर तपाईँहरू दुईजनाको घर हो?
दुईजनाको। यो त भर्खर बनाएको हो, उताको घर हो पुरानो।
अनि उहाँहरू सानोदेखि बोल्न नसक्ने हुनुहुन्थ्यो कि कहिले हो?
सानैदेखि जन्मैदेखि बोल्न नसकेको, दुइटै जन्मैदेखि नबोलेको, काम त गरेको नबोलेको।
काम त धेरै गर्नुहुँदो रहेछ नि फेरि।
काम त गर्छ, जबै गर्छ काम, काम गरेर।
अनि देवरको तपाईँको बिहा गर्दाखेरि उहाँ कति वर्षको हुनुहुन्थ्यो?
मैले बिहा गर्दा त्यस्तै थियो, 12-13 वर्ष, 14-15 वर्षको थियो।
उहाँ बिहा त भएको थिएन।
उहाँ बिहा भएको थिएन, पछि भएको बिहा।
सानैमा कस्तो हुनुहुन्थ्यो उहाँ? सानोमा
सानैमा पनि यस्तै छ, सानैमा पनि यस्तै हो कि काम गर्दै आएको, सानैदेखि काम गरेको, बाजेले गर्नुहुन्थ्यो, बाजेले सिकाएर काम गरेको कि सानैदेखि।
हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ?
हाम्रो श्रीमान के गर्छ, त्यतिकै पेट पाल्छ।
पेट त हामी सबैले पाल्नु पर्यो होइन?
पेट नपालिकन त हामी बाँच्न सक्दैनौँ, हामी पनि पेट पाल्नकै लागि यहाँ आएको छौँ भन्नुपर्दाखेरि चाहिँ। तर के गर्नुहुन्छ?
केही काम गर्छ अरे, त्यही कम्पनीमा केही काम गरेको होला नि। अहिले भर्खर अस्ति गएको हो हाम्रो श्रीमान त पहिला पहिला त्यतै हुनुहुन्थ्यो, बसेको वर्ष दिन भएको थियो घरमा आएर बसेको, फेरि घुम्न भनेर गएको हो क्या अहिले त।
ए, जे होस् घुमघाम गर्नुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ।
पहिला पहिला काम गरेरै छोराछोरी हुर्क्यायो के अरे, अब यिनीहरूको कमाइ केही नभएको, सानो सानो बच्चाहरू सानो सानो भएको, त्यही उनले कमाइ गरेर कमाएर हुर्क्यायो पढायो के अरे। त्यहाँ त घरमै बसेको थियो, अहिले अस्ति भर्खर गएको हो, एक हप्ता जति भएको छ, घुम्नलाई जान्छु भनेर हिँडेको।
अब उहाँहरूले काम गर्नुहुन्छ तर पैसा कमाउन सक्नु हुँदैन, त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो भाइ बुहारीको छोराछोरीलाई हेरिदिनु भएको छ, पाल्नु भएको छ आफ्नै सन्तान सम्झेर, होइन त?
के त्यसै गरी गरेको कि त्यही गरेको,
सबैजना मिलेर बस्नु भएको छ खुसीसँग।
मिलेरै बसेको सबैजना।
अनि उहाँको विवाह चाहिँ कहिले कसरी भयो, अनि कसरी उहाँलाई भेटियो, कसरी बिहा, कहाँ हो उहाँको माइत चाहिँ,
एउटा दुइटा मान्छे थिए के अरे हिउँडीको, त्यही यहाँ फल्ना ठाउँमा यस्तो मान्छे छ भनेर उ गरेर बिहा भएको। टाढा टाढाको होइन कि, यहाँहरू त्यता टाउनतिरको हो कि, यसको माइत टाउनतिर छ कि, टाउनतिर। त्यही भएर नजिक नजिकै भएर देखेर बिहा भएको, दिएरै ल्याएको हो कि, आमा बाउले दिएरै ल्याएको हो कि।
कति वर्षको हुँदा बिहा गरिदिनु भयो देवरको?
बिहा त त्यस्तै भयो होला बाई, यो देवरको भएको थियो होला 24-25 वर्षको के अरे, यो पनि 24-25 वर्षकै थियो कि,
भनेपछि धेरै पहिलाको कुरा है यो, कति वर्ष अगाडि होला?
धेरै पहिलाको। अहिले त भयो, अहिले त यो साल लगभग 50-55 पुग्यो होला, यो यिनी पनि पुग्यो 50, 51, 52, 53, 54 वर्ष पुगेको छ क्या।
तपाईँ चाहिँ कति पुग्नुभयो?
म पनि पुग्यो, म पनि 55 पुगेर 55-56 पुगेको छु म पनि।
ए, भनेपछि तपाईँको बिहा पनि सानैमा भएको?
सानो, म त सानैमा आएको। म किनभने म 17 वर्ष ढाँट्ने कि छ र 17 वर्षमा आएको कि म यहाँ, 17 वर्षमा आएको हो कि म यहाँ।
के भएर?
म पनि आफू आफू मिलेर आएको हो कि,
ए, मतलब माघी विवाह होइन, भागेर आउनु भएको,
म मिलेर आएको हो कि,
मिलेर आउनु भएको। ठिकै, मिल्नु नै ठुलो कुरा हो नि त, मिलेरै हिँड्ने हो।
मिलेर आयो, मिलेरै बस्यो, अन्त गएन कहीँ पनि। दुलाले पनि म माथि बिहा पनि गरेन, हो यसको छोराछोरी छैन भनेर म माथि बिहा पनि गरेन, म पनि अन्त पनि कहीँ हिँडेन, आफ्नै इज्जत धानेर बस्यो।
अब कहिलेकाहीँ हाम्रो आफ्नै सन्तान भइदिए हुन्थ्यो भन्ने चाहिँ सोच्नुभयो किन त्यो बेलामा?
अब सोचेर आफूले बनाएर भएन के अरे, अब सोच्न त सोच्यो होला नि, ढुङ्गाको बनाएर भएन, माटोको बनाएर भएन, आफू नै भएन त।
तर देवरको छोराछोरीले गर्दाखेरि त्यो भुल्नुभयो दुःख।
देवरको छोराछोरीलाई हेरेको छु, देवरको छोराछोरीले पनि आमा बाउ जस्तै मानेर गरेको छ, आमा बाउ जस्तै गरेको छ कि सोचेर।
अनि अहिलेको कमाइहरूको स्रोत, आम्दानीको स्रोतहरू चाहिँ के छ, कसरी खर्चहरू गर्नुहुन्छ,
ए आम्दानी के छ र, जान धेरै छ के अरे बाबु, आम्दानी त हुन्छ भयो, धेरै नै खर्च त। दुईवटा छोराहरू छ के अरे कमाउने, तिनीहरूले कमाउँछ, त्यही हो आम्दानी। के छ र, अरू केही छैन आम्दानी।
के के काम गर्नुहुन्छ उहाँहरूले
छोराहरूले
देवर देउरानी?
देवर देउरानीले के काम गर्छ, सबै गर्छ हो, बारी खन्ने, मल बोक्ने, घाँस काट्ने, मारा हिँड्ने, हलो जुवा बनाउने, ढाकर बुन्ने, यताउता काम भयो भने काममा पनि हिँड्छ, हिँड्न त
जे होस् तपाईँहरूलाई चाहिँ जे होस् सजिलो भएको छ उहाँहरूले गर्दाखेरि धेरै कामहरूमा पनि।
सजिलै छ। ढाकर किन्न पर्दैन, नाम्लो किन्न पर्दैन, हलो जुवा किन्न परेन।
अनि यो यत्रो सिप, हजुर, यो सिपहरू छ उहाँको, यो कतै बेच्ने ओर्ने अनि त्यस्तो पैसा ल्याउने,
बेच्ने छैन, बेच्ने त केही छैन बाबु, यहाँ बेचेर उ गर्ने छैन, बेच्ने बुन्न सक्दैन बिचरा, घरको लागि सबै गर्छ।
ए जे होस् बोल्न नसके पनि उहाँहरू धेरै काम गर्नु।
बोल्न नसके पनि हामीले ल यसो गर है भनेपछि गर्छ कि, आफूहरूले जानेर नगरे पनि यसो गर है, यस्तो गर्न आज भोलि यस्तो गर्ने हो भनेपछि गर्छ कि,
अब उहाँहरूलाई चाहिँ म सोध्न पाउँदिनँ, बोल्न सक्नु हुँदैन, कतिको मिल्नुहुन्छ दुईजना?
मिल्छ त आफूहरू त दुइटै। नमिलेर बच्चा भएर मिल्छ भयो आफूहरू त।
त्यही पनि अब बुढाबुढी भइसकेपछि कहिलेकाहीँ झगडाहरू पनि पर्छ नि त।
झगडा पनि गर्दैन, कहिले पनि झगडा पनि गर्दैन बुढाबुढी, मिल्छ आफूहरू।
जस बुढाबुढी मिल्नुहुन्छ, कहिले झगडा गर्नु हुँदैन, मिलेर काम गर्नुहुन्छ, बस्नुहुन्छ होइन, रमाइलो छ।
छ, रमाइलै छ, गर्छ।
अब उहाँले बनाएको केही सामग्रीहरू हामी दर्शकलाई देखाउन चाहन्छौँ है, उहाँहरूले के के बनाउनु भयो देखाइदिनु न हामीलाई।
बनाएको त यही हो यो हलो जुवा, ढाकर, नाम्लो।
बुन्छ, त्यहाँबाट जोत्छ, खन्छ। अब त्यो खनेको जोतेको हेर्नु भएन कि देखेन के अरे। अब हलो जुवा देखाउनु बनाएको नाम्लो ढाकर।
यो सबै उहाँहरूले बनाउनु भएको हो। अनि रमाइलो चाहिँ कति गर्नुहुन्छ उहाँहरूले?
रमाइलो नाच्छ नाच्छ।
नाच्ने गाउने यता
यिनी त नाच्दैन, यिनी त नाच्दैन।
उहाँ चाहिँ नाच्नुहुन्छ।
यिनी कहिले कहिले उसमा मेला मौका हुँदा नाच्छ कि। कानले सुन्दैन है, कानले दुइटैले सुन्दैन।
कस्तो धेरै खुसी लाग्यो तपाईँहरूलाई भेटेर होइन, यसरी नै मिलेर बस्नु होला।
मिलेरै बसेको छ अब आजसम्म के अरे मिल्छ भयो। अब त मर्ने बेलामा कता नमिलेर बस्ने हो र।
अब उहाँहरूको भाषा हामीले त बुझ्दैनौँ, तपाईँले त बुझ्नुहुन्छ नि त। कसरी कुराकानी गर्नुहुन्छ उहाँसँग, थोरै देखाइदिनु न दर्शकहरूलाई।
कुराकानी यिनीहरूको यसै हो, बोल्ने यतिकै हो मात्रै, अरू बोल्दैन के अरे। त्यही हातले मिलाउने हो, हातले उ गर्ने हो।
तपाईँले बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ, बुझ्ने। अब सधैँ गरेपछि बुझ्छ त्यही हातले, हामीले पनि त्यही हातैले उ गर्ने हो, सिकाउने हो।
जस्तै अब खाना त खानु भएन नि तपाईँहरूले, खाना खाऊँ भन्दाखेरि चाहिँ कसरी उहाँलाई भन्नुहुन्छ?
राम्रै खान्छ खाना, खाना यसो खाऊ भन्नुपर्छ।
खाना खाऊँ भन्दा यस्तो हल्का कुराकानी गरौँ न, कसरी गर्नुहुन्छ?
त्यही हातैले कि सब।
केही गफ।
ए सोझ्याएर पापा के हुन्छ, त्यस्तै हो कि त्यही हातैले हो कि सबै हातैले उ गर्ने हो कि, हातैले सिकाउने हो, हातैले बनाउने हो, सबै हातैले उ गर्ने हो।
खोइ ito pucho खोइ।
सलाम। ए
ऐ पुछ कुडिकजनाले इडिकजना तिनी
उहाँको
Kita senang jual.
बाजेले भन्छ के अरे।
कतिको माया लाग्छ उसमा सोध्नु न।
बुढाबुढीको माया लाग्छ के सधैँ लाग्यो, यस्तै हो। कल झगडा त छ छजना बच्चा पाए कल झगडा कहिले पनि गरेन कि बुढाबुढी। अरूसँग त गर्छ भयो, हामीसँग होइन। रिस उठ्छ होइन, कहिले कहिले रिस उठ्छ यिनीहरूको,
को हो उहाँ? उहाँ को हो?
रिस उठ्छ नै भने बुढाबुढी त कहिले पनि झगडा गर्दैन।
हजुरको बुढी? बुढी